हेलो, गुड मर्निङ सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि यता एकदम सन्चै छु। र चाहिँ आज चाहिँ मकै खन्नु भनेको हिजो बुमकोर थियो होइन, हिजो बुमकोरले गर्दा अन्त आज त पानी आइपुग्यो है। हेर्नुहोस् त, पानीको ड्रप झरिरहेछ यहाँ होइन। अनि मकै खन्नु पर्ने छ, पानी परिराखेको छ, के हुन्छ कुनि अब हेरौँ भरेसम्ममा। एकजना दाजु चाहिँ बोलाइरहेको छ है मकै खन्नु साथी। अन्त आज चाहिँ पानी परिरहेको छ है। पानी पर्दा अरू केही खुसी नहुँदा पनि यस्तो फुलहरू चाहिँ खुसी भएर बस्दो रहेछ। हेर्नु न, सबै मेरो कुखुराले चुटाइदिएर फुलहरू लडाइदिएर हो, यहाँको एक पट्टो डाङडुङ लडाइदिइरहेको छ। बाहिर निस्क्यो बाइस आइस बाहिर छाडा कुकुर। अनि यहाँ चाहिँ एकजना चाहिँ ऊ आफैको लागि टिफिन लाने अरे, अन्त आँटा गुन्दैछ, गुन्दैछ त के के जति गर्दैछ, डो बनाउँदैछ है। अन्त यहाँ चाहिँ पानी पर्छ र चाहिँ टेन्सन भइरहेछ। चाहिँ हिजोको सब्जी उफ्रेको हो, अर्को सब्जी रेडी हुँदैछ। खाना त अघि पाकिगयो है। र यहाँ एकजना छिन मकै खन्नुमा पानी पर्छ पानी पर्छ भन्दै बसिरहेछ, पानी पर्दैछ। भरेतिर अलिक रोकिन्छ होला भन्ने आशा छ। पानी आइरहन्छ त भनेको हिजो बुमकोरले राम्रो गरेछ भनेको नि, पानी चाहिँ बोलाइछ। कहाँसम्म पुग्नुभयो हिजो तपाईँहरू चाहिँ?
अनि
के ल्याउनु भयो?
पेला हौ, खाली पेला के ल्याइदिएन।
खाली बढाएर नलिएर किन खाली पेला ल्याइदिनु भएको मलाई?
अब यति बेला नबनाएको होला केही छैन मेरो।
हुन्छ ठिकै छ। के भन्छ सेनिटेसन ल्याइदियो। अब तपाईँको पानीको चाहिँ दिनुपर्ने रहेछ।
पानीको के 4 महिना जति काटिराख्दै ल बहिनी।
हुन्छ जति महिनाको काट्दा पनि के अहिले।
परेसान आएर सम्झना।
ए लु जेठा त हाम्रो
चिया खायो, चिया तातो पानी चिया।
ल त्यसो चिया बनाइदिन्छु। ए जेठा दाजु त कराकुटी खानु छोडेछ नि हौ, यादै होइन, चिया बनाइदिनु अरे। अब दुईजना मकै खन्नु जानु।
माथि गगन पनि सक्नु आँटेछ तलको।
हिजो मैले त त्यही काटेर हालिदिएँ घोगुनै।
टक्क स्विचमा हो।
केन्चो त हिजै बेसी गऱ्यौ। धन्न घाम चाहिँ नाला क्लास गरेर निस्क्यो अलिअलि त के पर्दैन होला हौ।
त्यो ठिक छ, हुन्छ। त्यो त चल्दैन, यो पनि बिहान बनाएको अलिक चल्दैन कि।
अब म अहिले फेरि चिया लिएर आउँछु। म चाहिँ घाँसमा जानु आँटेको, हाँसिया रेडी पारेर ऊ चाहिँ गाडी पर्खिरहेछ। यो चाहिँ हेर्नु नि यहाँ बेसी मामु भएर।
गाडी पठाइदिनु भन्नु नि युट्युबलाई।
गाडी पठाइदिनुहोस् अरे युट्युबलाई। कुटौँ पिटाइ लगाउँ छाडा केटा हेर्नु मैला पारेर। छाडा केटा यो के भयो? रातो भएछ यसको। बुबु होइन, बुबु होइन, यो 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 दिनदिनै पुरा लामो भएर केही छैन यो।
लामो मैले
मैले ओइ खलि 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 तेरो मुख चिन्ने, तेरो मुख चिन्ने, तेरो मुख चिन्ने, तेरो मुख चिन्ने, पुच्ची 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 पुच्ची। लु टोक टोक आइको चप्पल टोक। लु छिछि छिछि भुन्टे छिछि। अब यसको पर्दैन,
जा पछाड जा, जा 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 जा, मिठाई दिन्छ जा जा। या लम्बरिँदै हिँड्छ त यो त।
सुत्नु आफै। बेसी भयो नि, बेसी माम दिनु हुँदैन होला हेर्न।
हेर्नु
के सुत्यो
जा, ऊ पछा पछा आम्चुन पछा त।
च्यो।
ऊ जा, उस उस उस
उसलाई त्यहाँ बेसी भइरहेछ, म पनि बेसी भएर ऊ हल्लिनु सकेको छैन।
बोक्छ कि भन्ने आशमा छ नि यो खास।
लैजा माथि।
आज त म लाने आम्चुन म्याप बनाउनु छ पुरा। मलाई कसले रुम दिने?
घाम चाहिँ आयो धन्न है। भरे लास्ट आवरतिर पो पानी पर्छ कि केही छैन कि धन्न। छिची झार पुरा उखाल्यो।
राम्रै हो त अन्त, सफा हुन्छ सबै उकाल्यो भने।
ऊ भौला चाहिँ गाई घाँस काटेर हालिदिएँ है। सुँगुर इच्छा सुँगुर पो रे, सुँगुर भन्ने बानी निकै दिनको बादमा सुँगुरको कुरा निस्क्यो। के भन्छ कुखुरालाई चारोहरू दिएँ, गाईको घाँसहरू काटेँ। अब म चाहिँ चिया पुऱ्याउँदै घुरेन जाने है। अनि चिया चाहिँ दुईजनाले, त्यो दाजुले पनि के भन्छ त्यो यो अलिअलि सेन्थे खान्थ्यो, सेन्थे खानु छोड्नु भएछ। अनि चाहिँ दुईजनालाई चिया पुऱ्याउँदै अनि तल त्यो के अलिअलि सागहरू उखाल्नु छ, हिजो अलिकति उखालेको रहेकोहरू त्योहरू उखाल्छु अनि चाहिँ फर्केर आउँछु है त। मेरो चाहिँ चियाहरू पकाएर दुईजनाको लागि लगेको है। पछाडि म यहाँ डोको र नासा पनि बोकिराखेको छु। अनि त्यो सागहरू अलिअलि उखालेर ल्याउने, अनि त्यहाँदेखि घरमा चाहिँ कुखुराहरू बदमास गरेर बसिरहेको छ। अघि चाहिँ पनि यहाँ फुकाली राखेर गएछ है। आज चाहिँ फेरि क्युमी आएको सैलाको खेतला रहेछ, चारजना है। क्युमी आएको सैलाको चाहिँ अस्तिको दिन खोल्यो, हिजो खोल्यो अरे खन्यो। हिजो चाहिँ बुङ्कोले गर्दा रह्यो नि त, अन्त हिजो चाहिँ बुङ्कोले गर्दा कसले पनि के खनेन है। मेरो चाहिँ आज खन्दैछ। मेरो चाहिँ यहाँ र तल्लो काल्लामा मात्रै हो होइन, बिचमा चाहिँ अन्त के पो छ, अदुवाले गर्दा खन्नु पर्दैन नि त, त्यही भएर दुईजनाले खनिसक्छु भन्दैछन्। यहीँ त अलिक मेन अनि तल हो। यहाँ हाम्रो आएको कान्छाहरूको त अर्का 3 दिन लाग्यो ल, आएको कान्छा एक्लै खन्यो खन्यो, अन्त लास्ट आवरमा चाहिँ आमचुङ पनि खन्नु सकेर चाहिँ 3 दिनमा सक्यो। दुईजनाले तल आधी भारी खनिसकेछ। यहाँ चाहिँ सबै पहिले मकै छोडेको थियो है, अन्त पहिले मकै चाहिँ यो खालको छ। उयो हेर्नु त के भन्छ यो सिम्बल तरुल उम्रेछ। मेरो काँक्रा त हेर्नु न सुती गएको उम्रेछ, कस्तो मेलो बनाएको, यसो ठाडो ठाडो खन्नु पर्थ्यो नि सधैँको जस्तै। यो दुईजनाले नि के खनिसकेछ। अब एक राउन्ड यता मेटाएर फेरि अर्को राउन्ड यता मेटाउन सक्ने रहेछ है दुईजनाको काम। फुल तरुल अस्ति हामीले उखालेर रहेकोहरू निकै छ नि। मकै त्यति मजाले आएन रहेछ यो कल्लामा चाहिँ, माथि चाहिँ मजाले आयो हो। यहाँ चाहिँ अन्त हाम्रो जेठा दाजुले खन्दैछ, आज्ञाले खन्दैछ। यसलाई चाहिँ एक कोरी भन्छ है।
काँटा ल्याएर नखुनेर।
को मलाई भनेको यस्तो बोलमान छ अन्त। यता चाहिँ त्यो के हो अस्ति के भन्छ रुखको झाराहरू छ त, त्यसले गर्दा अलिक साह्रै पर्दैछ। माथि चाहिँ यो किनभने हिजो अस्ति त ढालेको थियो यहाँको रुखहरू होइन। अन्त माटो चाहिँ कमुलो रहेछ हौ, सुरुक सुरुक आउँदैछ। बिहान त पानी पर्दै थियो, धन्न पानी स्टप भइरहेछ, यहाँ ढुक्कै भइरहेछ। पहिले मकै छोडेको नि अघि यहाँ, ए पहिले मकै भएर पो छोटो छोटो होचो होचो भएछ है। अब मकैसँगै छोडेको थियो होइन, फर्सी चाहिँ बेसी आएन रहेछ, त्यहाँ अलिकति उपर अलिकति। अब पानी भेट्यो पछि चाहिँ मजाले आउँछ यिनीहरू। यो चाहिँ गाईको घाँस हुन्छ कि खोले हुन्छ। अघि यो पनि लानु दि हरियो झार मम्बक्स हालेँ मैले। हट भएर पट भएर ए मकै उखालेको रहेछ त, यो लानु भन्दैछ गाईको खोलेको लागि। पहिले मकै भएर कि यतातिर त ब्ल्याङ आएछ, के छैन। ऊ यहाँ तल सुँगुर रोपिराखेको थियो, ऊ यहाँनिर मेरो सुँगुर त्यहाँनिर गाडिरहेछ। ताएर अब यो सागहरू उखालेर सकिहालौँ भनेको नि। यहाँ चाहिँ अलिक टाइम लाग्छ ल उनीहरूलाई, किन मकै पनि अलिक बाक्लै छ। के उखालेको मकै नै हातमा पाइनँ मैले त। यो सागहरू उखालिहाल्नु पऱ्यो। आमचुङ पनि बोलाएको नि ला कसलाई मम्मी रे। त्यहाँ चाहिँ त्यो के अरे सरकारी मोड छोरी ए मकै छोडेकोले गर्दा राम्रो आएन रहेछ यहाँको जति।
हाम्रो जस्तै त्यही नै छैन त।
माथि तपाईँको सुँगुरको त्यहाँनिर छैन रहेछ है।
अन्त छैन, के भन्छ छैन। आयो उसो अब भएको चाहिँ खानुपर्छ के भन्नु।
होइन आउँछ, अब पानी पर्दै गयो जमिन बित्दै गयो आइहाल्छ। उखालौँ यिनीहरू अनि त निकै पो छ है उखाल्नु।
के गर्छ
अब यो सबै उखाल्नुपर्छ। एउटा दुइटा ब्ल्याङ्को चाहिँ राखिदिन्छु, उम्रिन्छ होला कि। खानु थाल्यो के चाहिँ हाल्छौँ
यस्तो झाक्छ त कति त पल्टाएको पनि के हो झाक्दा पुरीहरू कि बहिनी।
रोपेर। ए अँ
त्यसरी त्यति बोक्यो फेरि टोटोमै बोक्यो
मैले त अँ म त यत्तिकै बोकेँ हिजो, यत्तिकै बोकेर चाहिँ छोरी चेलीलाई पठाइदियो बिहान हो। आफै चाहिँ खाएको छैन।
ल केलै
अँ यत्तिकै हालिदिई पठाइदियो चाहिँ पुच्छर केलाउनु के छ र, झार यस्तो बेसी माटो बस्दैन नि। ल यो केलाउँछु, एउटा यो बनाइदिन्छु, एउटा घोस्याको सुप छ, घोस्या छ हो, त्यो बनाइदिन्छु। खाजा एकजना मात्रै त हो, अन्त खेताला चाहिँ एकजना मात्रै हो है, आज्ञासँग दुईजना, त्यही भएर चाहिँ सब्जी बनाउनु थाल्छु। अब यो केलाएर राख्छु, आधी आधी चाहिँ भरे भोलि खानुको लागि राख्छु है। सब्जीहरू पाकियो है, सब्जी पाकेर म चाहिँ यहाँ गैयाको घाँसको लागि फेरि आएको है। अघि अम्लिसो काटिदियो, अब चाहिँ यो रुख घाँस हाँसिदिने। अनि अघिहरू कहाँ पुगेछ त्यो पनि हेरौँ भनेर नि यहाँ म तल आइपुगेछ। दुईजना खाजाको लागि आउँदो रहेछ। म चाहिँ यहाँ मात्रै नभए एउटा पोथी आएको रहेछ, ऊ पर पनि खर्साएछ, माथि पनि खर्साएछ। म यहाँ घाँस हाँसेर हाल्दा कम्ती बदमास छैन कुखुराहरू। यो कुखुराले नि केही उम्रिनु आँट्नु दिएन हो। साग गोसा अनि यो चाहिँ सुप हो है जेठाको लागि, क्या त खानुहुन्न अरे। अब खाजासाजा पनि खाइसक्यो हाम्रो जेठा दाजुले। पानी पर्ला जस्तो छ है जेठा भरेसम्म त। पानी पर्ला जस्तो जस्तै छ। खाजा चाहिँ जेठा दाजुले मात्रै खायो, आज्ञाले चाहिँ खानु भएन हो, किनभने आज्ञा चाहिँ बेसी ओभरफुल भएछ अरे हो बिहान बेसी खाएकोले गर्दा। आज्ञा एकखेप त खाजा खाइसकेर पानीले कम्ती तर्छ होइन, तर सक्नु आँटेछ। अब दुईजनाको यति मेलो रहेको रहेछ। खेर खेर यता चाहिँ झार अलिक छ नि उन्दुभन्दा। तपाईँको चप्पल एउटा माथि पुऱ्याएछ कुकुरले, एउटा मात्रै यहाँ राखेछ, ऊ माथि घोप्टै राखेको थियो, अहिले मैले लिएर आएको। ठिकै छ त। किमी आएको छ यिनीहरूको पनि आज त नसक्ने रहेछ उनीहरूको पनि। हो त पानीले चाहिँ ढुट्टाउने रहेछ भनेको त्यो त नपरेन हौ, अब बेसी छैन। अब हाम्रो चाहिँ मकै खनेर सक्यो हो, मकै खनेर सक्यो। अघि चाहिँ पानी कस्तो डरलाग्दो पर्नु खोजेको थियो नि हो, बिहान पानी एक राउन्ड परेको थियो, फेरि त्यहाँदेखि चाहिँ स्टप भएको थियो, त्यहाँदेखि फेरि दिउँसो जब खाजा दिइसक्यो त्यहाँदेखि यता कस्तो डरलाग्दो पानी थप्पा थप्पा ठुलो आएको थियो होइन। त्यहाँदेखि चाहिँ अहिले सकिन्जेलसम्म परेको छैन। अब चाहिँ गरम गुरुङ गर्दैछ, अब चाहिँ पर्छ होला। धन्न दिनले चाहिँ साथ दियो है। अन्त दुईजनाले मकै खनिसक्यो, अब चिया खानु हुँदैछ। जेठाले अहिले कराकुरी खानु छोडेछ।
कुर्दिनँ, यहाँ बस्छु ल म।
आइस कबाई, आइस आइस पुच्ची आइस, खै
पस्यो भित्र। या
कबाई आइस आइस स्यो छिटो आइस आइस अन्त आइस खै आइस आइस सकिन आइस आइस यता आइस खै छिटो आइस आइस कबाई आइस
खै ल ल म चढाइदिन्छु, म चढाइदिन्छु, चढाइदिन्छु। या या यहाँ टेक, यहाँ टेक, पक्री।
आइस।
अब चढ, उँभो चढ, उँभो चढ। जा।
आमोइ काखमै आउनु पर्दैन त, यहाँ सुत
ओइ
चढाइदियो भने आइस न अन्त, आइस यता आइस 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 बेबी आइस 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 खै छिटो आइस सकिन
पर पुग्यो।
आइस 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 छिटो आइस खै आइस
के फोकसै हुँदैन त तपाईँको क्यामेरा त।
आइस यहाँ आइस आइस न अन्त
ल ल ल ल ल ल म चढाइदिन्छु, आइज आइज। चढ त, चढ त, चढ चढ, माथि चढ, माथि चढ, चढ।
आइस छिटो आइस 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 छिटो आइस आइस अमोइ आइस आइस
बाङ्गो चाहिँ होइन त। कवाई कवाई कवाई
सुत अब सुत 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 सुत
कवाई कवाई
सुत सुत भनेको मेरो लुगा खानु होइन है बेबी, सुत। त्यता सुतेको ल अब सुतेको है, गुड नाइट।
कवाई। यहाँ पो छ।
यहाँ चढेको
फोनमा नट्ने भएछ यो त। आइज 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 आइज।
आइस आइस आइस
मेरोमा त आउनु मान्दैन, कुटेर कुटेर।
बाई या ओइ यता आइस आइस आइस।